नमस्कार, यो आकाशवाणी खर्साङ हो। दिव्यतम अधिकारीबाट प्रादेशिक समाचार सुन्नुहोस्। मुख्य समाचार। राज्यमा सरकार परिवर्तन भएपछि अतिक्रमण विरुद्ध अभियान तीव्र बनेको छ। राज्य सरकारको निर्देशपछि मालदा जिल्लामा भारत बंगलादेशको खुला सीमामा काँडे तार लगाउनका लागि भूमि अधिग्रहणको प्रक्रिया सुरु भएको छ। आज विश्व उच्च रक्तचाप दिवस हो। गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङले आगामी 1.5 महिनाभित्र गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन जीटीएलाई भंग गरिने दावी गर्नुभएको छ। अनि मौसम विभागले भोलि सोमबार दार्जीलिङ, कालेबुङ, जलपाइगुडी, अलिपुरद्वार र कुचबिहारका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा हुने सम्भावना व्यक्त गरेको छ। अब समाचार विस्तारमा। राज्यमा सरकार परिवर्तन भएपछि अतिक्रमण विरुद्ध अभियान सुरु गरिएको छ। अवैध निर्माणलाई ध्वस्त पारिँदैछ। यसैबीच राज्यका ग्राम विकास एवं प्राणी संरक्षण मन्त्री दिलीप घोषले सरकारी भूमिमा कुनै प्रकारको अतिक्रमण सहन नगरिने बताउनेको छ। आज बिहान खडगपुरमा संवाददाताहरूलाई सम्बोधन गर्नुहुँदै दिलीप घोषले सरकारी जमिनमा कुनै प्रकारको पनि अतिक्रमण सहन नगरिने बताउनु भएको छ। जहाँ पनि अवैध निर्माण हुन्छ त्यहाँ बुलडोजर चलाइने श्री घोषले बताउनु भएको छ। बंगालमा सत्तामा आएपछि नयाँ सरकारले पहिलै दिनदेखि नै यो प्रक्रिया सुरु गरेको छ। अवैध गतिविधिहरूमा संलग्न सबै मानिसहरूसित कानूनको सीमाभित्र बसेर नै आफ्नो गतिविधिहरू गर्ने श्री घोषले अपील गर्नुभएको छ। यसो भए सरकारले उनीहरूको पूर्ण सहयोग गर्ने पनि दिलीप घोषले बताउनु भएको छ। राज्य सरकारको निर्देशपछि मालदा जिल्लामा भारत बंगलादेशको खुल्ला सीमामा काँडे तार लगाउनका लागि भूमि अधिग्रहणको प्रक्रिया सुरु भएको छ। हिज शनिबार हबिबपुर खण्डको भवानीपुर अनि आग्रा हरिश्चन्द्रपुर क्षेत्रमा भूमि एवं भूमि सुधार विभागका अधिकारीहरूले सीमा क्षेत्रमा जमिनको दस्तावेजहरूको जाँच गरी नाप्ने काम सुरु गरे। अधिकारीहरूले बताए अनुसार मालदा जिल्लाका 6 थाना क्षेत्रहरूमा भारत बंगलादेश सीमाको कुल लम्बाई लगभग 172 किलोमिटर रहेको छ। यसमा लगभग 33 किलोमिटर सीमा वर्तमानमा पनि खुल्ला नै छ। सबैभन्दा अधिक खुल्ला सीमा हबिबपुर ब्लकमा रहेको छ, जहाँ 20 देखि 25 किलोमिटरको क्षेत्रमा हालमा पनि काँडेतार लगाइएको छैन। जिल्लामा सीमा सुरक्षाको लागि काँडेतार लगाउनका लागि लगभग 260 एकड भूमिको आवश्यकता रहेको छ। प्रशासनिक सूत्रहरू अनुसार हालसम्म 10 एकड भूमि अधिग्रहणको काम मात्र पूरा भइसकेको छ। राज्यमा आरजीकर मेडिकल कलेज दुष्कर्म अनि हत्या मामलाको सुनवाई कलकत्ता उच्च न्यायालयको न्यायमूर्ति सम्पा सरकार अनि न्यायमूर्ति तीर्थंकर घोषको खण्डपीठले गर्नेछन्। सुन्नुहोस् एक रिपोर्ट।
यसअघि न्यायमूर्ति राजशेखर मन्था अनि न्यायमूर्ति राय चट्टोपाध्यायले 11 मईको दिन यस मामलाबाट आफैलाई अलग गरेका थिए। यसमा एकमात्र दोषी सञ्जय रोयलाई जनवरी 2025मा आजीवन कारावासको सजाय भएको थियो। यस मामलाको जाँच केन्द्रीय अन्वेषण ब्युरो सीबीआईले गरिरहेको छ। जाँच एजेन्सीले सञ्जय रोयलाई मृत्युको सजायको माग गरेको थियो। पीडिताको मातापिताले यस मामलाको पुनः जाँच हुनुपर्ने माग गरेका छन्। मृतकका मातापिताले कोलकाताको सियालदा न्यायालयमा एक मामला दर्ता गरेका छन्, जसमा उनीहरूले तृणमूल कंग्रेसका पूर्व विधायक निर्मल घोष, सञ्जीव मुखोपाध्याय अनि तत्कालीन घोला पुलिस थानाका प्रभारीको गिरफ्तारीको अपील गरेका छन्। पीडिताको मातापिताले तिनै व्यक्तिले पीडिता डाक्टरको शवको दोस्रो पोस्टमार्टममा बाधा पुर्याएको अनि उचित प्रक्रियाको पालन गरे बिना शवको अन्तिम संस्कार गरिदिएको शिकायत गरेका छन्। देवेन थापा, आकाशवाणी समाचार, खरसाङ।
देशमा चलिरहेको जनगणना अन्तर्गत घरहरूको गणनाको लागि पहिलो चरणको काम 5 राज्यहरूमा सुरु भइसकेको छ। यस अन्तर्गत घरहरू सूची तयार गरिनेछ। हाल यो कार्य राजस्थान, मेघालय, महाराष्ट्र, झारखण्ड अनि दिल्लीमा सुरु गरिएको छ। घर घर गएर सूची तयार गर्ने कार्य आन्ध्र प्रदेश, अरुणाचल प्रदेश, बिहार, चण्डीगढ, छत्तीसगढ, दादरा अनि नगर हवेली तथा दमन, दीव, हरियाणा, मध्य प्रदेश, पंजाब, तेलंगाना अनि उत्तराखण्डमा पनि चलिरहेको छ। सूची तयार गर्नका लागि घरको सामानहरू, उपलब्ध सुविधाहरू अनि पर सम्पत्तिहरूको विवरण एकजुट गरिँदैछ। स्वगणना सुविधा आजदेखि गुजरात, जम्मू कश्मीर, लद्दाख अनि पुडुचेरीमा सुरु गरिन्छ। यो सुविधा 31 मे सम्म उपलब्ध रहनेछ। स्वगणना सुविधा उत्तर प्रदेशमा पनि जारी छ, जो 21 मे सम्म उपलब्ध रहनेछ। हालसम्म 25 राज्यहरूमा 1 करोड़ 44 लाख भन्दा अधिक घरहरूका निवासीले स्वगणना प्रक्रिया पूरा गरिसकेका छन्। यो पहल जनगणना अभियानको डिजीकरणको दिशामा एक महत्वपूर्ण पाइला हो। प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी 31 मेको दिन आकाशवाणीबाट मन की बात कार्यक्रममा पुनः एकपल्ट आफ्ना विचारहरू साझा गर्नुहुनेछ। यो मासिक रेडियो कार्यक्रमको 134औं प्रकरण हुनेछ। श्रोताहरूले टोल फ्री नम्बर 1800117800मा कार्यक्रमको लागि आफ्ना विचार र सुझावहरू पठाउन सक्नेछन्। यी सुझावहरू नरेन्द्र मोदी एप तथा my गभ ओपन फोरम मार्फत पनि दिन सकिनेछ। मानिसहरूले 1922मा मिस्ड कल गरेर तथा एसएमएस मार्फत प्राप्त लिंक प्रयोग गरेर सोझै प्रधानमन्त्रीलाई सुझावहरू पठाउन सक्नेछन्। सुझावहरू आगामी 29 मेसम्म स्वीकार गरिनेछ। दार्जीलिङका सांसद राजु विष्टले दार्जीलिङ पहाड़, सिलगढी तथा तराई क्षेत्रका आईसीडीएस, आशा तथा आँगनवाड़ी कार्यकर्ता एवं सहयोगीहरूका प्रतिनिधिहरूसित भेटवार्ता गरी उनीहरूका समस्या तथा मागबारे छलफल गर्नुभएको छ। बैठकमा तलब वृद्धि, पदोन्नति, सुविधा विस्तार तथा रिक्त पद पूर्तिका विषयहरूलाई उठाइएको थियो। श्री विष्टले प्रेस विज्ञप्ति मार्फत जानकारी दिनुभएको छ। सांसद विष्टले ती समस्याको समाधानका लागि आवश्यक पहल गरिने आश्वासन पनि दिनुभएको छ। दार्जीलिङका सांसद तथा बीजेपीका राष्ट्रिय प्रवक्ता राजु विष्ट आज सिलगढीमा आयोजित अखिल भारतीय अग्रवाल सम्मेलनको अभिनन्दन समारोहमा सहभागी हुनुभएको थियो। कार्यक्रममा सिलगढीका विधायक शंकर घोष पनि उपस्थित रहेका थिए। सांसद विष्टले संस्थानले शिक्षा, स्वास्थ्य, समाजसेवा तथा राष्ट्र निर्माणमा पुर्याएको योगदानको प्रशंसा गर्दै उत्तर बंगालको समग्र विकासप्रति आफ्नो प्रतिबद्धतालाई दोहोर्याउनु भएको छ। आज विश्व उच्च रक्तचाप दिवस हो। यसको उद्देश्य उच्च रक्तचाप बारेमा वैश्विक जागरूकता, रोकथाम, पहिचान अनि नियन्त्रणलाई बढावा दिन हो। यस वर्षको विषय हो उच्च रक्तचापलाई मिलेर नियन्त्रित गर्नुपर्नेछ। नियमित रूपले आफ्नो रक्तचापको जाँच गर्नुहोस् अनि यस बिमारीलाई पराजित गर्नुहोस्। प्रादेशिक समाचार आकाशवाणी खर्साङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको निम्ति सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
सबके लिए सामाजिक सुरक्षा अटल पेंशन योजना, मोदी जी का संकल्प।
योजना उन नौजवानों के लिए है ताकि आप जब 60 साल के होंगे, आपको कभी किसी के सहारे की जरूरत न पड़े, आप अपना बुढ़ापा भी गौरव के साथ बिता सको।
अब तक इस योजना से 8 करोड़ 85 लाख से अधिक लाभार्थी जुड़ चुके हैं। अगर आप भी 18 से 40 साल की उम्र के हैं तो मासिक अटल पेंशन सहित 3 गारंटीड फायदों के लिए अपनी बैंक शाखा से संपर्क करें।
प्रादेशिक समाचार आकाशवाणी खर्साङबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। आज विश्व दूरसञ्चार अनि सूचना समाज दिवस हो। आजको दिन नै 1865मा पेरिसमा संयुक्त राष्ट्र डिजिटल प्रौद्योगिकी एजेन्सी अन्तर्राष्ट्रिय दूरसञ्चार संघको स्थापना गरिएको थियो। यस दिवसको उद्देश्य इन्टरनेट अनि यससित जोडेका तकनिकीहरूको सकारात्मक उपयोगलाई बढावा दिनु रहेको हो। नेपालका पर्वतारोही कामी रिता शेर्पाले 32औं पल्ट सगरमाथा चढेर इतिहास रचेका छन्। 56 वर्षीय कामी रिता सबैभन्दा धेरै पल्ट सगरमाथा आरोहण गर्ने शेर्पा हुन्। नेपालको कोशी प्रान्तको सोलुखुम्बु जिल्लामा जन्मिएका कामी रिताले पहिलो पल्ट 1994मा सगरमाथा आरोहण गरेका थिए। यसैबीच पर्वत रानी नामले चिनिने लाक्पा शेर्पाले लगातार 11औं पल्ट सगरमाथा सफलतापूर्वक आरोहण गर्ने पहिलो नेपालीको रूपमा आफ्नो रेकर्ड पनि बनाइराखेका छन्। गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङले आगामी 1.5 महिनाभित्र गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन जीटीएलाई भंग गरिने दावी गर्नुभएको छ। उहाँले यसपछि एउटा जाँच आयोग गठन गरिने तथा 6 महिनाभित्र पहाड़को लागि नयाँ संवैधानिक व्यवस्था लागू गरिने पनि बताउनु भएको छ। दार्जीलिङको चौरस्ता परिसरमा हिजो आयोजित एउटा जनसभामा गुरुङले यो बयान दिनुभएको हो। गुरुङले हालै एउटा बैठकमा जीटीएका मुख्य कार्यपाल अनित थापा अनि विनय तामाङमाथि भ्रष्टाचारको आरोप लगाउँदै तथाकथित आपत्तिजनक टिप्पणी पनि गर्नुभएको थियो। यस मामलामा अनित थापा दार्जीलिङ सदर थानामा विमल गुरुङ विरुद्ध लिखित शिकायत पनि दर्ता गर्नुभएको छ, जसको आधारमा पुलिसले जाँच सुरु गरिसकेको छ। उल्लेखनीय छ, विधानसभा चुनावमा दार्जीलिङ सीटबाट भाजपा उम्मेद्वारले जीत प्राप्त गरेपछि विमल गुरुङ एकपल्ट पुनः सक्रिय बनेका छन् तथा संगठनलाई सशक्त बनाउनमा लागि परेका छन्। गोर्खा जनमुक्ति मोर्चाको भातृ संगठन गोर्खा जनमुक्ति युवा मोर्चा खरसाङ महकुमा समितिको सांगठनिक सभा आज खरसाङको एउटा होटलमा सम्पन्न भएको छ। यो सभा खरसाङ महकुमा अन्तर्गत 8वटा समष्टिका युवा मोर्चाका प्रतिनिधिहरूलाई लिएर सम्पन्न भएको थियो। सभापछि युवा मोर्चा खरसाङ महकुमा समितिका सभापति सत्यवान छेत्रीले यसपालि राज्यमा असल सरकार गठन भएको र यस सरकारमाथि धेरै आशा रहेको बताएका छन्। उनले हामी गोर्खाल्यान्ड नै चाहन्छौं र गोर्खाल्यान्डको निम्ति नै युवाहरू सदैव तयार रहेको पनि बताएका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको भातृ संगठन गोर्खा राष्ट्रिय नारी मोर्चा दार्जीलिङ शाखा समितिको एउटा महत्वपूर्ण संगठनात्मक बैठक आज दार्जीलिङ स्थित शाखा कार्यालयमा सम्पन्न भएको छ। शाखा समितिको अध्यक्षा श्रीमती वसुन्धरा प्रको अध्यक्षतामा आयोजित यस बैठकमा संगठन विस्तार, पार्टीको वर्तमान राजनैतिक स्थिति तथा आगामी कार्य योजनाबारे विस्तृत चर्चा गरिएको बताइएको छ। बैठकमा दार्जीलिङ शाखा अन्तर्गत विभिन्न समष्टिहरूका प्रतिनिधिहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। उपस्थित सदस्यहरूले संगठनलाई जमिनी स्तरमा अझ सशक्त, सक्रिय एवं जनमुखी बनाउने सम्बन्धमा आफ्नो सुझाव अनि विचार प्रस्तुत गरेका थिए। आर्थिक रूपले कमजोर जनजातीय समुदायका मानिसहरूको सहायताको लागि वनवासी कल्याण आश्रम उत्तर बंगालद्वारा सालबाड़ी स्थित बिरसा शिशु शिक्षा केन्द्र परिसरमा आज भव्य सामूहिक विवाह संस्कार कार्यक्रमको आयोजना गरिएको थियो। संस्थानले जानकारी दिए अनुसार यस कार्यक्रम अन्तर्गत जनजातीय समाजका 108 जोडीको विवाह सामाजिक सहयोगद्वारा आज सम्पन्न गराइएको छ। सबै विवाह पारम्परिक रीति अनि धार्मिक मान्यताहरू अनुसार गराइएको जानकारी पनि प्राप्त भएको छ। यस पहलको उद्देश्य आर्थिक रूपले कमजोर परिवारहरूमा विवाहको बोझ कम गर्न अनि समाजमा एकता तथा सहयोगको भावना सशक्त बनाउन रहेको पनि बताइएको छ। Association for Research on Non-Profit Organizations and Voluntary Activist आर्नोभद्वारा सिलगढीमा सर्जक सम्झना कार्यक्रम आज आयोजना गरिएको थियो। कार्यक्रममा राष्ट्रिय सर्जक गोपाल सिंह नेपाली बस्नेत, साहित्यकार लक्ष्मण श्रीमल अनि आशा भोसलेलाई श्रद्धाञ्जली अर्पण गरियो। यसरी नै तिनै व्यक्तित्वमाथि लेख, कविता र गीतहरू प्रस्तुत गरियो। कार्यक्रमको अध्यक्षता आर्नोवाका सल्लाहकार अवकाश प्राप्त कर्नल केशव राईले गरेका थिए। मौसम विभागले भोलि सोमबार दार्जीलिङ, कालेबुङ, जलपाइगुडी, अलिपुरद्वार र कुचबिहारका धेरै स्थानहरूमा हल्कादेखि मध्य वर्षा हुने सम्भावना व्यक्त गरेको छ। यसैगरी जलपाइगुडी र कुचबिहार जिल्लाका एक दुई स्थानहरूमा भारी वर्षाको विशेष चेतावनी पनि जारी गरिएको छ। मौसम विभाग अनुसार उत्तर बंगालका सबै जिल्लाहरूमा मेघ गर्जन, चट्याङ र 40 देखि 50 किलोमिटर प्रति घण्टाको तीव्रतामा हावाहुरी चल्ने सम्भावना रहेको छ। यसका साथै दार्जीलिङ पहाड तथा कालेबुङमा आगामी केही दिनसम्म आकाश सामान्यतः बदलिरहनेछ र चट्याङ सहित वर्षाको क्रम निरन्तर जारी रहनेछ। दार्जीलिङको अधिकतम तापक्रम 20 डिग्री र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस नजिक रहने अनुमान पनि मौसम विभागले व्यक्त गरेको छ। यसबाहेक मौसम विभागले पहाडी क्षेत्रका बासिन्दा तथा पर्यटकहरूलाई चट्याङ परेको बेला सुरक्षित स्थानमा बस्ने र यात्रा गर्दा विशेष सावधानी अपनाउने अपील पनि गरेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा मुख्य समाचार पुनः एकपल्ट। राज्यमा सरकार परिवर्तन भएपछि अतिक्रमण विरुद्ध अभियान सुरु गरिएको छ। राज्य सरकारको निर्देशपछि मालदा जिल्लामा भारत बंगलादेशको खुला सीमामा काँडे तार लगाउनका लागि भूमि अधिग्रहणको प्रक्रिया सुरु भएको छ। आज विश्व उच्च रक्तचाप दिवस हो। गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङले आगामी 1.5 महिनाभित्र गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन जीटीएलाई भंग गरिने दावी गर्नुभएको छ। अनि मौसम विभागले भोलि सोमबार दार्जीलिङ, कालेबुङ, जलपाइगुडी, अलिपुरद्वार र कुचबिहारका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा हुने सम्भावना व्यक्त गरेको छ। आकाशवाणी खर्साङबाट प्रादेशिक समाचार पूरा भयो। समाचारको क्रममा 7:50 पुनः समाचार लिएर उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।